राख्ने आम सरोकारवालाहरूलाई घचघच्याउँदै त्यसतर्फ अग्रसर बनाउन सकियो भने र राज्यले त्यो खालको नीति लियो भने पक्कै पनि यो विषयले सार्थकता पाउँछ र देशको जिम्मेवार मन्त्रीज्यू र देशका जिम्मेवार पार्टीका प्रतिनिधिहरू पनि यहाँ भएको कारणले गर्दाखेरि यस विषयलाई गम्भीरतापूर्वक मनन गरिदिनु भयो र आगामी दिनमा देशको जुन राज्यको नीति त्यसतर्फ केन्द्रित रह्यो र पर्यटनको विकासको लागि उहाँहरूले विचार गरिदिनु भयो र त्यस हुन्छ र हामी नेपाली आर्थिक समृद्धितर्फ जाने प्रयत्न गर्छ, आम नेपालीलाई प्रेरित गर्नेछ भन्ने मैले आशा लिएको छु। पत्रकारलाई पुरस्कार स्वरूप सम्मान गर्नेछ र यसै वर्षदेखि गर्ने जानकारी गराउँदै र आगामी दिनहरूमा पनि यसलाई यो राष्ट्रिय अनलाइन पत्रकार सङ्घ र जया मेमोरियल एजुकेसन फाउन्डेसनको संयुक्त प्रयासमा त्यो खालको थालनी गरिएको छ र कम्तीमा पनि यो क्षेत्रमा लाग्नुहुने पत्रकारज्यूहरूलाई सम्मान र उहाँले गर्दै गरेको प्रोफेसनको कदर गर्ने जुन जमर्को हामीले गरेका छौँ र यसलाई निरन्तरता दिने जानकारी गराउँदै पुनः यस कार्यक्रममा उपस्थित हुनुहुने महत्त्वपूर्ण व्यक्तित्वहरू, प्रमुख अतिथि, ड्यासमा आसीन अति महत्त्वपूर्ण व्यक्तित्व र हलमा उपस्थित सम्पूर्णलाई फेरि हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
ल अब लाइटले पुरै असर गर्दो रहेछ। त्यो तलभन्दा माथि।
यो वार्षिक उत्सव समारोह र अन्तर्क्रिया कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। अहिले संसद चलिरहेको छ र यो धेरै घटनाक्रमहरू पनि घटिरहेको अवस्थामा त्यहाँ म उपस्थित हुनुपर्ने अवस्था छ। त्यसै हुनाले म पुरै बस्न सकिनँ, त्यसको लागि म क्षमा याचना गर्न चाहन्छु। सर्वप्रथम त यो समारोहको सफलताको कामना गर्न चाहन्छु र पर्यटन र आर्थिक क्षेत्रमा अनलाइन मिडियाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम पनि अत्यन्त फलदायी हुनेछ भन्ने मैले विश्वास लिएको छु। अहिले अब यो चाहिँ यो सूचनाको युग हो, धेरै ठुलो सूचना क्रान्ति संसारभरि नै भएको छ। हिजोको दिनमा जब युरोप, अमेरिका जस्ता देशहरू चाहिँ विकासको बाटोमा अगाडि बढे, त्यस बेलामा इनोभेसन र मान्छेहरूको महत्त्वाकांक्षाहरू सँगसँगै हिँड्ने परिस्थिति थियो। जुन बेला इन्टरनेट आएको थिएन भनेदेखि त्यो बेला इन्टरनेट र मोबाइल फोनको माग गर्ने कुरै भएन, त्यो किसिमको महत्त्वाकांक्षा राख्ने कुरै भएन। त्यसकारण त्यहाँको आर्थिक जीवनस्तर र मान्छेहरूको मनोकांक्षाहरू, आकांक्षाहरू सँगसँगै अगाडि बढे। तर अहिले हाम्रो आर्थिक स्तर चाहिँ बढेको छैन नेपालको, तर जुन एउटा सूचना क्रान्ति संसारभरि भएको छ त्यसको जानकारी हामीलाई भइसकेको छ र ती सम्पूर्ण चिजहरू हामी उपभोग गर्न चाहन्छौँ। अरू संसारमा भएको प्रगति उन्नति हामी तत्काल यहाँ उपभोग गर्न चाहन्छौँ र चाहिँ नयाँ नयाँ जुन चाहिँ आविष्कार भएका छन्, टेक्नोलोजी आएका छन्, त्यसको पनि प्रयोग गर्न हामी चाहन्छौँ। यो अवस्थामा कसरी हाम्रा यो चाहिँ बढ्दो महत्त्वाकांक्षाहरू र हाम्रो आर्थिक स्तर विस्तार गर्ने चुनौती जुन हाम्रो बिचमा छ र त्यसको बिचको जुन ग्याप छ त्यसले सिर्जना गरेका असन्तुष्टिहरू छन्, असन्तोषहरू छन्, त्यसलाई कसरी सन्तुलनमा ल्याउने, कसरी चाहिँ समायोजन गर्ने भन्ने अत्यन्त चुनौतीपूर्ण घडीमा नेपाल आज उभिएको छ। त्यसै सिलसिलामा हाम्रो लामो समयसम्म नेपालमा कस्तो खाले राजनैतिक पद्धति सञ्चालन हुनुपर्ने हो भन्ने विषयमै लामो समयसम्म देशमा बहस भयो, द्वन्द्व भयो, आन्दोलन भयो र त्यस बल्ल बल्ल अहिले हामीले नयाँ संविधान निर्माण मार्फत त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्ने एउटा चाहिँ बाटो रोज्यौँ। तथापि त्यसमा पनि अझै असन्तोष र अन्यलहरू चाहिँ कायमै छन्।
यसले गर्दाखेरि हामी जुन विकासको बाटोमा छिटो छिटो अगाडि बढेर यो बढ्दो महत्त्वाकांक्षा जुन आम जनताको छ त्यसलाई चाहिँ पूर्ति गर्ने कोसिसमा लाग्नुपर्ने, आर्थिक वृद्धि सिर्जना गर्दै त्यो आर्थिक वृद्धिको जुन चाहिँ स्थिति छ आम जनतामा पनि पुर्याउनु पर्ने जुन चुनौती हो त्यो हामीले चाहिँ पुरा गर्न सकेका छैन। धेरै ठुलो रोजगारीको आवश्यकता छ, त्यसको पूर्ति गर्न सकेका छैन। धेरै ठुलो लगानीको आवश्यकता छ, तर त्यो विश्वास हामीले यहाँ लगानी हुन सक्दछ, तपाईहरूको सुरक्षा हुन सक्दछ। तपाईहरूले मेहनत गर्दा, तपाईहरूले लगानी गर्दा, तपाईहरूको ट्यालेन्ट यहाँ प्रयोग गर्दा त्यसको सुरक्षा राज्यले गर्छ, सरकारले गर्छ भन्ने अनुभूति पूर्ण रूपमा चाहिँ दिन नसक्दाखेरि नेपालीहरू पनि बाहिर जाने, नेपालीहरूले पनि यहाँ लगानी गर्न हिचकिचाहट गर्ने, विदेशीहरूको पनि कुरै भएन। त्यो अवस्थाबाट नेपाल लामो समयसम्म गुज्रियो। त्यस हुनाले मलाई लाग्छ अब बिस्तारै अब हामी यो संविधान कार्यान्वयन गरेर विधिको शासन, कानुनको शासन, खेलको नियम यो देशमा अब सुनिश्चित हुन्छ। तपाईँहरू लगानी गर्नुहोस्, तपाईँहरू मेहनत गर्नुहोस्, तपाईँहरूको ट्यालेन्ट यो देशमा प्रयोग गर्नुहोस्, विदेशी पनि लगानी गर्नुहोस्, स्वदेशी जोसँग पुँजी छ उहाँहरूले पनि लगानी गर्नुहोस्। कसैले थुनछेक गर्यो भने कसैले चाहिँ यो लगानी गर्न पाउँदैनस्, त्यसलाई थुन्छु, छेक्छु, हिँड्न दिन्न, डुल्न दिन्न, बन्द गर्छु भन्यो भने राज्य तपाईँहरूको अगाडि छ। राज्यले तपाईँहरूको सुरक्षा गर्छ, सरकारले तपाईँहरूको सुरक्षा गर्छ। कानुन मान्नुहोस्, अगाडि बढ्नुहोस्। यति अनुभूति दिने हो भने नेपाल अगाडि बढ्छ र हामी यो बढ्दो महत्त्वाकांक्षालाई पनि हामी पूर्ति गर्न सक्छौँ। तर लामो समयसम्म त्यो नहुँदा र राजनैतिक अन्यल, गतिरोध र कुन बाटो जाने कुरामै अन्यल रहिरहँदाखेरि देश पछाडि पर्यो। यो कुरालाई हामी स्वीकार गर्नुपर्छ। अब यो राजनैतिक बहसबाट देश आर्थिक विकासको बहसमा, आर्थिक समृद्धि र समृद्धिको पहुँच आम जनतामा पुर्याउने बहसमा हामी जानुपर्ने अवस्था छ। यसैतिर अब केन्द्रित हुनुपर्छ। जे जति राजनैतिक मतभिन्नता छन्, लोकतान्त्रिक पद्धति, संवैधानिक विधि विधान अनुसार हामीले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्दै जाने बाटोलाई सबैले स्वीकार गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले हामीले एक्सट्रिम कुरा गरेर यो देश बलियो हुँदैन। हामीले न उग्र राष्ट्रवादका कुरा गरेर यो देश चाहिँ बलियो हुन्छ, न चाहिँ हरेक चिजमा भएन, यो पनि भएन, त्यो पनि भएन, यो पनि भएन भनेर चाहिँ देश बलियो हुन्छ, न कुनै समुदाय र क्षेत्रको विकास हुन्छ। त्यसकारण मलाई लाग्छ अहिलेको बाटो भनेको मध्यमार्गी बाटो, व्यवहारिक बाटो, कि जग नलगाइकन धुरी लाग्छ छाना लाउँछु भन्ने कुराहरू हामी नेपालमा धेरै गर्छौँ। जसले चाहिँ जग लगाउँदै छाना लगाउँछु भन्छ, यो त कहिले कहिले हामी त अहिले छाना लगाइदिन्छौँ, के को जग लगाउनुपर्छ भन्ने कुरा यो देशमा चाहिँ बिक्यो। जुन महत्त्वाकांक्षा छ चाँडै प्राप्त गर्ने चाहिँ आकाङ्क्षा छ, अरू देशले प्राप्त गरिसके, अरू ठाउँकाले प्राप्त गरिसके, हामी कहाँ लामो समयसम्म कुर्ने, कहाँ जग हाल्ने, त्यसपछि गाह्रो लाउने, त्यसपछि चाहिँ ढलान गर्ने, त्यसपछि त्यो छाना लाउने कहाँ पर्खिहाल्ने, यहाँ अहिले चाहिँ छतै लगाइदिन्छु एकै ताल भनेका छन्, त्यसमा हामी पछि लागिहाल्नु भन्ने जुन परिस्थितिमा हामी कहिले कता दौडिने कहिले कता दौडिने मानसिकताबाट गुज्रौँ, त्यसले चाहिँ देश पछाडि पऱ्यो। त्यसरी जग नहालिकन त्यो छाना लाउने कुरा सम्भव छैन, त्यो दिगो हुँदैन। यो कुरा हामीले चाहिँ बुझ्नु जरुरी छ। र अहिले जुन अनलाइन मिडियाको कुरा छ, इन्फर्मेसन टेक्नोलोजीको कुरा गरिरहेको छ, अहिले हिजो चाहिँ म चाहिँ विद्यार्थी भएर चाहिँ अमेरिकामा पढ्न जाँदाखेरि 15-20 दिन अगाडि निस्किएको यहाँको चाहिँ पत्रिकाहरू त्यही पनि ल्याइदेऊ न भनेर चाहिँ कसैले कोही कोही उहाँ पुग्यो भने त्यो ल्याएकोलाई एक महिना पुरानो हेर्दाखेरि पनि ओहो यति त पढ्न पाइन्थ्यो भन्ने हुन्थ्यो। अहिले यहाँ चाहिँ हामीले हेर्नुभन्दा अगाडि संसारभरि घर घरमा तत्कालै चाहिँ इन्टरनेटबाट हाम्रो चाहिँ के छ भने जुन इन्फर्मेसन रिभोल्युसन भएको छ त्यसबाट चाहिँ प्राप्त भइसकेको हुन्छ। त्यस हुनाले मलाई लाग्छ अहिले खास गरेर अनलाइन मिडियाको यत्रो व्यापक, यहीँ चाहिँ हाम्रो 300 एसोसिएटेड मेम्बर छ भन्नुभएको छ, अझ कति छ कति छ नेपालमा। त्यस्तै गरेर चाहिँ इन्डिभिजुअल यो ट्विटर, त्यसपछि चाहिँ फेसबुक, सोसियल मिडियाबाट चाहिँ इम्पावर भएको छ। तर सँगसँगै यसको चाहिँ व्यापक रूपमा दुरुपयोग हुने सम्भावना पनि त्यत्तिकै बढेको छ। एउटाले फलानले त यस्तो गरेछ नि भन्दै चाहिँ हो त्यसलाई त ठोक्नै पर्छ भनेर चाहिँ बदमासै रहेछ, चोरे, अर्कोले फेरि टिप्पणी तल दिइहाल्छ।
त्यसको स्रोतमा त्यसमा हो होइन भन्नेतिर चाहिँ हामी जान छोड्यौँ, सिरियस लिट्रेचर हेर्न छोड्यौँ, गम्भीर कुराहरू चाहिँ बुझ्न छोड्यौँ। तत्काल इन्स्टेन्ट नुडल भने जस्तै इन्स्टेन्ट आएका कुराहरूलाई तत्काल एउटाले जो चाहिँ सङ्गठित रूपमा प्रचार गर्छ, ए हो क्यारे भने जस्तो पार्छ, अरूले हो है त्यो त बदमासै रहेछ भनेर चाहिँ अर्कोले गरिहाल्छ। यसले गर्दा चाहिँ अत्यन्त एउटा संवेदनशील परिस्थितिमा संसारभरि नै यसको चाहिँ सदुपयोग हुँदा अत्यन्त राम्रो हुने, दुरुपयोग हुँदाखेरि अनेकौँ अन्यल र कठिनाइहरू र कन्फ्युजनहरू सिर्जना हुने अवस्था छ। नेपालमा पनि यो भइराखेको छ। यसले इम्पावर पनि गरेको छ हरेक इन्डिभिजुअलले, कुनैले लेख्दैन कुनैले गर्दैन भन्नु पर्दैन, आफैले चाहिँ आफ्ना कुराहरू राख्न सक्छ, त्यसलाई चाहिँ संसारभरि चाहिँ हेर्न सक्छ। त्यो इम्पावर पनि गरेको छ भनेदेखि यसले चाहिँ दुरुपयोग गर्नेहरूको लागि पनि एउटा फर्टाइल ग्राउन्ड पनि सिर्जना गरेको छ। त्यस कारण मलाई लाग्छ अहिले चाहिँ हामीले ठिक छ आएछ के रहेछ म चाहिँ स्रोतमै पुगेर बुझेर अनि म टिप्पणी गर्छु, त्यसपछि म आफ्नो चाहिँ दृष्टिकोण बनाउँछु भन्ने कुरा गर्नु पर्यो। खास गरेर अनलाइन पत्रकार साथीहरूले पनि अब चाहिँ यो चाहिँ दौडधुप र कम्पिटिसनमा अब हालिहालौँ कहाँ खोज्न कहाँ दौडिने, स्रोत र साधनको पनि कुरा छ, लगानीको पनि कुरा छ भनेर चाहिँ आफ्नो क्रेडिबिलिटीलाई चाहिँ कम गर्नु भएन भन्ने मलाई लाग्छ। अब अहिले चाहिँ हामीले देखिराखेका छौँ सप्तरीमा घटना भयो, एकातिर हामी चाहिँ सबैको चाहिँ आफ्नो कुरा राख्ने अधिकार सुरक्षित हुनुपर्छ भने त्यसमा दुई मतै छैन। आफ्ना कुरा विचार राख्ने, सभा गर्ने, घर घरमा जाने, कुरा भन्ने, सुसूचित गर्ने त्यो अधिकार सबैको सुरक्षित हुनुपर्छ। तर सँगसँगै के हो भने कतिपय अवस्थामा अत्यन्त एउटा संवेदनशील सोसल फ्याब्रिक्समा नै एउटा चाहिँ के छ भनेदेखि एउटा प्रश्नहरू अब त्यसमा चाहिँ एउटा जोड्नुपर्ने ठाउँमा मानसिक रूपमा विभाजन हुन लागिरहेको अवस्थामा कतिपय अवस्थामा आफैले धैर्यता गर्नुपर्ने अवस्था हुन्छ। जुन सप्तरीमा घटना घट्यो, वास्तवमा विपक्षी पार्टीले धैर्य गरेर ल ठिक छ हामी आफ्नो कुराहरू राख्न जान्छौँ, तर चाहिँ दल बलसहित प्रदर्शन शक्ति प्रदर्शन गर्दैनौँ भने भए पनि हुन्थ्यो। त्यसै गरेर मधेस केन्द्रित दलहरूले पनि ठिक छ आफ्ना कुराहरू चाहिँ राखेका छन्, राख्नु, हाम्रो आफ्नो कुराहरू पनि आफ्नो ठाउँ गरिहाल्छौँ भने भए पनि हुन्थ्यो। तर यो दुइटै नगर्दाखेरि दुइटै एक्सट्रिमबाट एउटा चाहिँ के छ घटना घट्यो। त्यहाँ चाहिँ सरकारले त सुरक्षा दिनै पर्छ, त्यो जिम्मेवारी हो। त्यो सुरक्षा दिने क्रममा चाहिँ म्याक्सिमम् सावधानी पनि अपनाए, त्यसका बावजुद केही मरे, त्यसबाट हामी सबै दुखित छौँ। तर यो चाहिँ घटना चाहिँ नहुन सक्थ्यो यदि चाहिँ सम्बन्धित पक्षले चाहिँ संयमित आफ्नो ठाउँबाट चाहिँ भइदिएको भए। यसले गर्दा के हो भनेदेखि फेरि एउटा चाहिँ के छ भने सेन्टिमेन्ट, एउटा भावनामा खेलेर एउटा मानसिक रूपमा समाजहरू चाहिँ विभाजित हुने चाहिँ ग्राउन्डहरू सिर्जना भयो। र यस्तो अवस्थामा चाहिँ सोसल मिडिया आदि इत्यादि इन्स्टेन्ट जुन चाहिँ समाचार, विचार, प्रचार प्रसार, प्रोपोगन्डाको शिकार।
को एउटा गाउँमा, त्यो पनि सुकुम्बासी बस्ती, भारतीय पक्षद्वारा चलाइएको गोलीबाट एकजना होनहार युवाको हामीले क्षति भएको, उहाँ शहीद भएको हामीले समाचार सुन्यौँ। त्यसपछि जाजरकोटमा आकस्मिक एउटा दुर्घटनाको समाचार सुन्यौँ। यी सबै समाचारहरूले हामी स्तब्ध छौँ र त्यसमध्ये पनि धेरै नै संवेदनशील विषय भनेको कञ्चनपुरको घटना हो र हामी नेपालीहरूमाथि, नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकतामाथि आसपासका छिमेकीहरूले संयुक्त राष्ट्र सङ्घको बडापत्र र अन्तर्राष्ट्रिय मान्यताका आधारमा जुन प्रकारले अन्तर्राष्ट्रिय कानुनलाई आत्मसात गरेर त्यसलाई परिपालना गर्नु पर्थ्यो। तपाईँहरू धेरै युवा साथीहरू पनि हुनुहुन्छ। केही विषय चीन र भारतको सिमानामा भएको भएदेखि भारतीय पक्षले त्यति सहजतापूर्वक निहत्ता कुनै पनि व्यक्तिमाथि गोली चलाउने थिएन। हामीमाथि हेपिएको र हामीलाई हेपेको एउटा विगतको निरन्तरताको रूपमा त्यो घटनाले हामी नेपालीहरू स्तब्ध छौँ र उहाँलाई नेपाल सरकारले एउटा शहीद घोषणा गरेर घटनाको उचित छानबिनको निम्ति कुरा त हामीले सुनेका छौँ। नडराइकन भारतीय पक्ष आर्थिक सामरिक सबै हिसाबले बलियो छ भनेर हाम्रो सार्वभौमिकता, हाम्रो राष्ट्रियतालाई कहीँ पनि हामीले तलमाथि हुन दिँदैनौँ र हामी दृढतापूर्वक त्यसको कूटनीतिक प्रतिवाद होस् भन्ने कुरा हामी माग गर्न चाहन्छौँ। र मैले धेरै कुरा यहाँ राख्न चाहन्न, टाइम पनि छैन। र यो प्रथम वार्षिकोत्सव समारोहमा पर्यटन र आर्थिक क्षेत्रमा अनलाइन मिडियाहरूको भूमिकाको बारेमा विषय छ। र यिनै जो मैले तीनवटा चित्र जो भने त्यो चित्रले स्थायित्व प्राप्त गरेको महसुस हुँदैन। र अहिले पनि घोषणा भएको निर्वाचन त्यसका आधारभूत पक्षहरूलाई पुरा नगरिकन घोषणा भएको निर्वाचन अनिश्चयको कालो बादल भित्र मडारिएको महसुस हुन्छ। हामी हाम्रो तर्फबाट समयमा नै चुनाव होस् भन्ने कुरा हामी चाहन्छौँ। र जबसम्म देशमा यस प्रकारको परिघटनाहरूले एउटा स्थायित्व प्राप्त गरेर राजनीतिक स्थिरता प्राप्त हुन सक्दैन, त्यस बेलासम्म यो पर्यटन र आर्थिक क्षेत्रको विकासको सम्भावना कम रहन्छ। र पछिल्लो चरणमा नेपालमा प्रगति भएको भनेको दुईटा क्षेत्र हो। खास गरी यो अनलाइन र सूचनाको हकमा जनताले सूचना प्राप्त गर्ने क्षेत्रमा तीव्र गतिमा विकास भएको हामी पाउँछौँ। अर्को चाहिँ गाउँमा ट्र्याक पुग्ने बाटोको विकास पनि सापेक्षित रूपमा त्यसको फिनिसिङ हुन बाँकी रहेको तीव्रतापूर्वक अगाडि भएको पाउँछौँ। र यी दुईटा कुरा अलिकति प्रगति जस्तो देखा परे पनि अझै पनि पर्यटन क्षेत्रमा विदेशबाट आउने पाहुनाहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउने काम र त्यसको साथसाथै उनीहरूको व्यवस्थापन गर्ने काम हुन सकेको छैन। त्यसमा यो राजनीतिक स्थायित्वलाई हामीले पूर्णता नदिँदासम्म त्यसले स्थायित्व प्राप्त गर्न सक्दैन। र तपाईँ युवा विद्यार्थी, युवा पत्रकार, युवा बौद्धिक जमातले स्थायित्वको निम्ति अगाडि बढ्नुहुनेछ। र अबको देशको एउटै बाटो राजनीतिक रूपमा बाँकी रहेका मुद्दाहरू वार्ता, सहमति, संवादको प्रक्रियाद्वारा हल गरेर, चाहे त्यो मधेसको समस्या होस्, चाहे पहाडको होस्, चाहे कूटनीतिक क्षेत्रको समस्या होस्, ती समस्याहरूलाई वार्ता, सहमति र संवादको प्रक्रियाद्वारा हल गरेर विकास र समृद्धिको बाटोमा नै हामी नेपालीहरू अगाडि बढ्न सक्नुपर्छ। र विकास, समृद्धि र हामी आफैले आफ्नै देशमा रोजगार प्राप्त गर्ने बाटोको निम्ति खास गरी पर्यटन र आर्थिक विकासको बाटोलाई गम्भीरतापूर्वक हामीले लिनुपर्छ। र तपाईँहरू पत्रकार साथीहरूले नितान्त पोजिटिभ हिसाबले सेन्टिमेन्टल चाहिँ समाचार सम्प्रेषण गरेर होइन कि विकास र समृद्धिको बाटोमा अगाडि बढ्ने गरी सकारात्मक न्युजहरू, सकारात्मक कुराहरूको खोजी गरेर जसले त्यसमा राम्रो काम गरे उनीहरूलाई प्रोत्साहन गर्ने, उनीहरूलाई प्रवर्धन गर्ने, उनीहरूलाई स्थापित गर्ने गरी अगाडि बढ्नको निम्ति अनुरोध गर्दै यो कार्यक्रम शानदार रूपमा सम्पन्न हुने अपेक्षासहित मेरो आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
गोर्खाली, हामी गोर्खाली, गोर्खाली वीर गोर्खाली, हामी गोर्खाली, गोर्खाली वीर गोर्खाली, हामी नेपाली, नेपाली वीर नेपाली। ताली हजुर, स्वास्थ्यलाई असर गर्छ खाली गर्नु। नाच्यो है। आहा आहा।
सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छौँ। आज पुरस्कृत हुनुभएका र सम्मानित हुनुभएका सम्पूर्ण व्यक्तिहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो यो कार्यक्रमलाई सफल बनाउनुको लागि प्रायोजनको भूमिका निभाइदिनु भएकोमा Jaya multiple campus, city express, galaxy public school र नेपाल दूरसञ्चार प्राधिकरणलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यो हल उपलब्ध गराएर हाम्रो कार्यक्रम सफल बनाउनको लागि नेपाल पर्यटन बोर्डले खेलेको भूमिकाप्रति पनि हामी एकदम कृतज्ञ भएका छौँ। निर्धारित समयमा कार्यक्रम सुरु हुन नसके तापनि समापन निर्धारित समयमा भएको छ। यस समयसम्म धैर्यताका साथ बसिदिनु भएकोमा यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै सभापतिको आज्ञाले यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।